किचन गार्डन चाहिँ यहाँ घरदेखि नजिकै छ। यता घर भयो होइन, यता र यो आभोगाडोको रुख हो, यसपालिदेखि फल्नु सुरु गरेको छ। अनि मेरो किचन गार्डनको दरवाजा पनि खतरा छ है, चोटै लाग्ला जस्तो छ त। अब गरिदेऊ, कुटेको दलोले हाई गरिदेऊ न हो, के गर्दैछौ?
झाडु खाले हो।
ल अब म पनि तिमीलाई सघाउँछु ल। आज मैले तिमीलाई सघाउँछु भन्दा तिमीलाई कस्तो फिल भइरहेछ, मनमा कस्तो भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
हो, श्रीमानज्यूले सघाउँछु भन्दा खुसी लागेको हो साँच्ची रियली?
हो, रियल्ली।
ल आज त्यसो भए भव्य काम गरौँ है त।
ओके।
साथी हो, मान्छेहरूलाई धेरै प्रकारको अभियोग लागेको छ, तर मलाई चाहिँ भटमास दलो भन्ने अभियोग लागेको छ। ठिकै छ। यता सोध्दैछ मलाई मिस्त्रीहरूले। अनि काहीँ काहीँ त धेरै भटमास रोपेको छ मम्मी, हँ? काहीँ काहीँ चाहिँ धेरै, काहीँ काहीँ चाहिँ किन थोरै रोपेको? हँ
उसले परेवाले खाएको हो नि काहीँ काहीँ त।
हो र? अलि यता आऊ न, यता यता यतापट्टि खन न, यतापट्टि। परेवाले खाएर भटमास चाहिँ काहीँ काहीँ चाहिँ टन्नै रहेछ होइन, काहीँ काहीँ चाहिँ छैन। भटमासको फेरि बोटै चिन्नु मुस्किल के यो झोरघारीमा। खोइ त नि, खोइ
लाइनमा हेर्नु न,
लाइनमा खोइ देख्दैन, काहीँ त ब्ल्याङ्क छ।
उसको साथी कहाँ हुन्छ त्यहीँ खोज्नु न।
हो र? कसरी खोज्ने यो लाइनमा? यस्तो लाइनमा खोज्ने हो?
अँ, लाइनै रोपेको हुन्छ क्या, सिधा सिधा छ त यी त्यहाँदेखि यहाँ लाइन।
हो र? हो र? अनि यस्तो लाइनमा देख्दैन देख्दैन त नि।
आँखा ढल्क्यो
जेलले भने जस्तो खै त छैन। यहाँ एकैचोटि छैन, हेर न यो लाइनै छैन।
छ। त्यो लाइनमा कहाँ छैन, यहाँ हेर्नु त, यी यहाँ छ, यी लाइनै छ त।
खोइ खोइ यसको लाइन त्यो खोइ त नि, यसको लाइनमा
ऊ हो, यी यसको लाइन यो हो नि, यसको लाइन यी।
ए ए यहाँ रहेछ नि, हेर न, काहीँ बाक्लो छ काहीँ पातलो छ कि,
फेरि फेरि
कन्फ्युजन गर्दो रहेछ कि, एकदम कन्फ्युजन गर्ने कि, काहीँ त्यहीँ त्यहीँ छ, काहीँ काहीँ छँदै छैन। बारी खन्नु साह्रो छ, बरु नोकरी गर्नै ठिक रहेछ। अब यहाँ भटमास मजाले फल्छ है, यति गरिसकेपछि फेरि अब यो झार निकालिसकेपछि त्यो झार त्यहाँ फाल्दा हुँदैन
त्यो झ्यास मात्रै हुन्छ।
ला त
त्यहाँ बोडी छ वरिपरि।
हो र।
अँ, त्यो
भयङ्कर साह्रो छ है, भयङ्कर साह्रो छ, भयङ्कर साह्रो छ, भयङ्कर साह्रो छ, भयङ्कर साह्रो छ। ल आया,
यो घाममा काम गर्नु कतिको रमाइलो लाग्दैछ।
मलाई सोधेको?
हजुर।
मलाई काम गर्नु त रहरै लाग्छ, तर यो खन्नु पर्दा गर्मी हुन्छ कि, अनि त्यसपछि अलिक कस्तो अड लाग्छ कि।
अनि कृषि प्रधान देशमा नखनी धर पाइयो त।
अनि त्यही त, अब आज फेरि तिमीले यो किचन गार्डनमा काम गर्न जाउँ भनेर ल्यायौ, पुरा घाम त्यस्तै छ है, झारहरू त्यस्तै रहेछ, भटमास पुरै लुकेको छ नि त भित्र, अनि त्यसले गर्दा गर्नै पऱ्यो नि त, अब के गर्नु।
रमाइलो मान्नु पर्यो नि काम गर्नु।
रमाइलै छ, अब के गर्ने, रमाइलै छ, गोडिँदैछ होइन। खन्नु आज यो बारी चाहिँ सर्लक्कै सक्ने भनेको, खोइ कति बेला सक्ने हो, घामले पसिना छुटिसक्यो।
पसिना आएको त राम्रो त,
हुनु त हो, तर के गर्ने अब।
पसिना आयो भने जिउ सफा हुन्छ, क्लियर, जमेको मैला सैला निस्कन्छ। माटोसँग खेल्न सिक्नुपर्छ के बाउ,
हो हो, त्यो त ठिक भन्यौ तिमीले।
खाडीको देशमा डुलेर मात्रै भयो त।
कहाँ डुलेको, काम गरिन्छ नि त्यहाँ, डुल्नु गएको हामी त्यो।
काम त के गर्नु, त्यो हप्तामा 6 दिन, दिनमा 9 घन्टा, 24 घन्टामा बाँकी 24 माइनस 9 गर्दा कति घन्टा रह्यो?
अनि खाना पनि बनाउनु पर्यो, भाँडाकुँडा माझ्नु पर्यो, सब्जीहरू किनेर ल्याउनु पर्यो, वाकिङ जानु पर्यो होइन,
एकजनालाई आधी घन्टा,
कपडा धुनु पर्यो, आइरनिङ गर्नु पर्यो, सबै काम आफै गर्नुपर्छ नि त नि।
आधी घन्टा भए जति भ्याउँछ
आधी घन्टामा कहाँ हुन्छ हौ? हुन्न।
हुन्छ। यहाँ म 12 जनालाई 1 घन्टामा खाना बनाउँछु। त्यसो भने त 1 घन्टा लाग्यो, 12 घन्टा लाग्ने रहेछ 12 जनालाई पकाउनु।
त्यस्तो होइन, तिमीहरू भनेको अब छोरी मान्छे अलिक प्रोफेसनल हुन्छ नि त। अब हामी भनेको केटाहरू होइन, छोरा मान्छे कहाँ त्यस्तो हुन्छ छोरी मान्छे जस्तो हुन्न नि, अलिकति उनै लाग्छ नि त। अब यहाँ पनि ए खन्नु त खनिन्छ नि बारी त, ए यो तरिकाले खनिन्छ बारी?
गाडीमा
बारी खन्नु के यस्तो लाग्दैन, खनिन्छ बारी। भटमास पराकपुर जान्छ है फेरि, साउनीले फेरि घरमालीले फेरि कराउँछ। हामी पनि ब्रेक गरौँ न हौ अलिकति, यहाँ गर्मी भयो।
खन्नु भएन नि त। ल पसिनै पो आएछ बाउको।
साथी हो, यस्तो
ल
पसिना आउँछ, my God. बरु यहाँभन्दा त बरु खाडीमै ठिक छ। आइया आउँदैछु गाइज, म सकिनँ। उफ बारी खन्नु साह्रो छ। ए यत्रो बारी आज खन्ने भनेछ। यहाँ पल्लो छेउदेखि हेर्नु न, यहाँदेखि लिएर यता यो माथि कुना यता, अब यति त भर्खर खन्यो होइन। अब यहाँ पल्लो तल्लो छेउ तल्लो खण्ड पर पर घरको सुरसम्म यो पुरै खन्नु भन्छ। सखा पारिहाल्यो नि आज त, पसिना र पटपटी भइसक्यो। उफ ल कोसिस गरौँ कतिसम्म आज खन्न सकिन्छ, भएन भने भोलि खन्नुपर्छ। यो केरा पनि यार गर्मी पुरा यार, एकतालि ठ्याक्क थिच्यो भने बनाउँछ है। मेरो छिमेकमा घर बन्दैछ, अब हामी चाहिँ यहाँ काम गर्छौँ। ल तपाईँ भन्नु त, यो बारी खन्नु सजिलो कि भटमास गोड्नु सजिलो, के अरे यो गाह्रो लाउनु सजिलो?
बारी खन्न सजिलो।
बारी खन्नु किन
अब त्यहाँ भयो अब एक कुरो खन्नु मिल्छ, यहाँ त के के ल्याउनु पर्छ, घन्टीहरू पऱ्यो, मसला मिलाउनु पऱ्यो।
हो र? यहाँ त श्रीमतीले चम्मै बनाउँछ नि त, भटमास घरि भाँचियो भन्छ, घरि दलियो भन्छ, अनि साह्रो छ त यहाँ त। तपाईँहरूलाई कस्तो लाग्छ हौ साथी हो, भन्नु त के लाग्छ है सानो बाबु, यो बुढाहरूले झाडु हाल्ने भन्नु त।
अब जे गरे पनि त्यही हो,
हो र
जे काम गरे पनि त्यही हो।
साह्रो छ है? तरेका तिमीले बिहा गरेको छैनौ?
बिहा गरिसक्यो,
बिहा गरिसकेको? श्रीमतीले कति कराउँछ?
गराउँछ।
कराउँछ? के भनेर कराउँछ?
अब के भन्नु, काममा गयो भने गाली गर्छ,
काममा गयो भने गाली गर्छ, अनि काममा गयो भने खुसी हुन्छ।
खुसी हुन्छ।
ए बा है, ल ल राम्रो काम गर्नु है त। म त अब खन्नु पऱ्यो फेरि यहाँ यार, आज बारी सक्नु भनेको।